रबिको बुढाबुढीलाई 17 वर्ष त्यसरी नै जेल जान्छन्। यो बालेन पनि जेल जान्छ। कुन
हाल्ने चाहिँ कसले भने अब युवाहरूको सरकार बन्ने भइसक्यो, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँहरू उहाँहरूलाई जेल हाल्ने सपना देख्दै हुनुहुन्छ।
हामीले अरू अनि टिकटक र फेसबुकमा तपाईँले सरकार बनाइदिने? टिकटक र फेसबुकमा त राजा ल्याउँछु भनेर दुर्गे पर्से पनि निक्लेको थियो त।
तिनीहरूले पहिलाको चुनाव पनि टिकटक फेसबुकबाटै जितेको होइन?
त टिकटक फेसबुकबाट कहाँ जित्ने? टिकटक फेसबुक यिनीहरूले चलाएर भाइरल बनाएर भोट दिने बेलामा चाहिँ काङ्ग्रेस र एमालेकाले दिएका हुन्। उहाँ धरानमा पनि काङ्ग्रेसका र एमालेकाले दिएका हुन्। थोरै बालेन शाह तेलीलाई कसले गएर भोट दिन्थ्यो र तपाईँ?
त्यही त, एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले पनि परिवर्तन चाहेका छन्, नयाँ अनुहार चाहेका छन् भन्ने देखिएको होइन गएको निर्वाचनमा पनि।
हो, त्यसरी जानु न तपाईँ। सुन त, यस्ता खालका नयाँ अनुहार तपाईँ हाम्रा छन् त, नयाँ अनुहार हामी निक्ल्यौँ न। अब अर्को रबी जन्माउने, अर्को बालेन जन्माउने, अर्को हर्के जन्माउने, अर्को कुलमान घिसिँदा यिनलाई जेल हाल्ने। मैले अघि सुरुमा भने लोकतन्त्रमा यही हो सबभन्दा मिठो फल। तपाईँ हामीले चुनेको प्रतिनिधिले राम्रो काम गरेन भने त्यसलाई कठालामा पक्रेर ल्याएर भुइँमा बजारेर अर्को प्रतिनिधि चुन्ने हाम्रो अधिकार छ।